म अहिले 97 वर्ष लागे, कहिले ठिक हुन्छ कहिले बेठिक हुन्छ, टुमै हुँदैन। प्राय सम्झन्छु। मैले 2013 सालबाट सुरु गरेको हो। सुरु म संस्कृत पढेको मान्छे।
हजुर।
लोकसेवा आयोगमा जागिर खुल्यो।
हजुर।
सेक्सन अफिसरको।
हजुर।
जाँच दिएँ, लिखत जाँच थियो पास भएँ।
हजुर।
मौखिक जाँच थियो पास भएँ। तर जागिर हुनु त त्यो बेलाको सेक्सन अफिसर भने होइन, दधिकोटको गोवर्धन रिसालको छोरो सेक्सन अफिसर हुने भने ठुलो कुरो थियो।
ठुलो। छोरो। हजुर।
आखिर सरकारले राज्य दिए, जागिर दिएन।
ए।
किनभने म 9 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्य भइसकेका थिएँ। त्यो बेला त एउटा मात्र थियो, म सदस्य भइसकेका थिएँ। त्यो कुरो सरकारसँग रहेछ।
हजुर।
अनि सरकारले के ठानेछ भने कम्युनिस्टहरूलाई तलब दिएर पाल्न हुँदैन भन्ने सरकारले त्यो सोचेछ र जागिर दिएन छ।
हजुर।
अनि जागिर नपाएपछि त अप्ठ्यारो भयो। सेक्सन अफिसरको जागिर भने झन्डै 200 कति रुपियाँ आउँथ्यो महिनाको। है, त्यो बेलाको 200 रुपियाँ भने ठुलो कुरो हुन्थ्यो।
हजुर।
अनि त्यत्तिकै भयो, के गर्ने भन्दाखेरि म त भाइ बहिनी साना साना छन् घर, पढाउनुपर्छ, बा बुढो हुनुभयो, घर हेर्नुपर्छ, म त बिलखबन्दमा परेँ।
हजुर। हजुर।
अनि के गर्ने के गर्ने के गर्ने भनेर त्यो बगडेको खसी काट्ने हुन्छ नि, त्यसमा खसी खुइलो नि जागिर पायो, त्यही नै खान्थेँ म।
हजुर।
पत्रकार त हुने कुरै थिएन, समस्या भयो। अनि मलाई हालखबरबाट एउटा साइकल दिएको थिएँ।
हजुर।
नयाँ साइकल थियो।
हजुर।
यो साइकल भए त त्यो बेलामा पत्रकारको आफ्नो हैसियतमा एउटा साइकल हुने। एक दिन शनिबार थियो, त्यो म कुपन्डोलमा बस्थेँ। हालखबरको अफिस थियो यहाँ नक्सालमा, रानी पोखरी पानी पोखरी नेरी थियो।
हजुर।
अनि आइरहेको थिएँ दिउँसो, त्यो चारखाल अड्डामा खलबल खलबल रहेछ भित्र।
हजुर।
शनिबार के को खलबल आइतबार अड्डामा। अनि भित्र पसेर खसी काटेर मासुको भाग लगाइरहेको छ, मासु बेच्नलाई।
हजुर।
अनि म त्यही हेरेँ भने अफिसमा गएँ, यस्तो देखेँ भने खबर लेख भन्छ सम्पादकहरू।
ए।
के खबर के खबर हुन्छ त्यस्तो थाहा छैन मलाई, लेख्न लेख भने। अनि ल भनेर मैले त्यो लेखेँ, लेखेँ छापियो, बक्स न्युज छापियो।
हजुर।
त्यो बेलामा बक्स न्युज भने कि म थाहा पाउँदैन थिएँ।
हजुर।
बक्स न्युज भने सबैले पढ्ने रहेछ।
हजुर।
अनि त्यति भयो। त्यसपछि टङ्कप्रसादले नि पढेछन्। टङ्कप्रसादले भोलिपल्ट मलाई बोलाए।
हजुर।
अनि के गरे यो भने, त्यही गरे भने। अनि सरकारी अड्डामा मासु बेच्नु हुन्छ भने, हुन्न भने, हो मैले त्यही हुन्न भने। अनि रिसाए धन्दा नै चाहिँ टङ्कप्रसाद। अनि अबदेखि यस्तो नलेख्नु भने, अबदेखि यहाँ मासु नबेच्नु भन्नु भने। त्यसपछि आएर म पत्रकार टङ्कप्रसाद त्यो बेला खोसिया भए, खोसिया खोसिया हुन्थ्यो।
हजुर।
हब्का हब्का भएर हुन्थ्यो। अनि गएर लक्ष्मीप्रसाद देवकोटाको तासकन्दमा प्रगतिशील साहित्यकारहरूको विश्व सम्मेलन थियो। त्यो विश्व सम्मेलनमा बालचन्द्र शर्मा एकाडेमीको प्रमुख थिए। उनलाई नबोलाएर लक्ष्मीप्रसाद देवकोटालाई बोलाएछ। लक्ष्मीप्रसाद देवकोटा गएर आउनुभयो। त्यसपछि गएर उहाँ वामपन्थीहरूको थियो त्यो धेरै।
हजुर।
त्यसपछि उहाँको तलब रोकिदिएछ उसले, रोक्यो। मलाई सम्पादक दाताराम शर्माले गएर अन्तर्वार्ता लिएर आउनुहोस् न भने। अन्तर्वार्ता के भनेकै थाहा छैन, पत्रकारिता पढेको छैन। म गएँ लक्ष्मीप्रसाद देवकोटाका, लामो कुरा भयो। अनि आएको सम्पादकले लामो लेख्नुहोस् है भने, लामो लेखेँ। मैले लेखेँ आज, छापियो आज, भोलि त उहाँको तलब आएछ।
ए।
अनि लक्ष्मीप्रसाद देवकोटाले मेरो तलब दियो भने भैरव रिसाल भनी बुझ्नुभएछ।
ए।
पत्रकारिताको महत्त्व थियो।
हजुर।
मलाई टङ्कप्रसादले त्यो बेलामा त अब जागिर नखा, यस्तो नि जागिर हुन्छ भनेर खोसिया भए, जागिर झिकिया भए। सरकारी थिएन तर पनि पत्रिका थियो के।
ए।
अनि खसीवाला चाहिँ ठुलो कुरो भयो।
हजुर।
त्यसपछि म अनि टङ्कप्रसाद देवकोटाले तलब एक महिनाको बाहेक अरू 5-6 महिनाको तलब आएछ।
ए।
देवकोटा चाहिँ यो तलब भैरव रिसालले दिलाएको भन्ने बुझ्नुभएछ उहाँले।
हजुर।
अनि मलाई प्रोत्साहित गर्नुभयो। अनि पछि भेट्न गएको त यति ठुलो ठान्नुभयो मलाई, यो त ठुलो मान्छे रहेछ भनेर ठान्नुभयो। अनि पत्रकारिताले मलाई त्यसपछि पत्रकारिता यदि त्यो बेलामा जागिर खोसिया भए खोसिया खुसी हुन्थ्यो, यदि मान्छे रिसाएको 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 हुन्थ्यो। तर म पत्रकार भन्ने कुरो त्यसपछि थाहा भयो। त्यसै मलाई पत्रकारितामा टिकाउने टङ्कप्रसाद आचार्य र लक्ष्मीप्रसाद देवकोटा। पछि त राम्रै भयो नि, भेट्न गएको, खुसी भएर खुसी भएर धुमधाम हुनुभयो। लिम्पियाधुरा त त्यो पछि, त्यसपछि 2018 सालमा नेपालको राष्ट्रिय जनगणना भयो।
हजुर।
राष्ट्रिय जनगणनामा त्यो सुदूरपश्चिम जाने मान्छे पाइएन 18 सालमा। अनि म सुदूरपश्चिममा जान्छु भने, किनभने त्योभन्दा अगाडि 2014 सालमा राजा वीरेन्द्रको घोडे भ्रमण थियो। त्यो बेला हेलिकप्टर थिएन, घोडामा जाने थियो।
हजुर। ए
घोडे भ्रमण भन्थेँ म। अनि त्यो घोडे भ्रमणमा त्यो क्षेत्रमा म गएको थिएँ।
हजुर।
त्यसले गर्दा त्यहाँ जनता के भने सुदूरपश्चिमका जनता बाटो माग्दैन थिए, स्कुल माग्दैन थिए, कलेज माग्ने त्यो कुरै छैन। त्यसपछि खानेपानी माग्दैन थिए, के पनि माग्ने, हुलाक माग्थे।
ए
उनीहरूको लागि हुलाक सबभन्दा ठुलो, किनभने त्यहाँका जागिर हिन्दुस्तानमा जाने जागिर खाने हुलाकको टिकट आउनु, त्यो हुलाकको चिठी आउँदाखेरि अनि सबै थाहा हुने, त्यसले गर्दा उनीहरू हुलाक माग्थे। अनि मैले होइन हुलाक नमाग्नुहोस्, बाटो माग्नुहोस्, पुल माग्नुहोस्, विद्यालय माग्नुहोस् भन्दाखेरि टेर्दैन थियो मान्छेहरू। अनि लेख्ने मान्छे थिएन। एउटा त्यो निवेदन लेखेको 200 300 400 भारू, त्यो बेला त्यहाँ एकदमै भारू चल्थ्यो त्यो। अनि त्यसपछि गएर मैले मान्छेलाई उकासेर निवेदन लिन लाउँथेँ। निवेदन लेख्ने मान्छे छैन, निवेदन लेखे 200 300 400 भारू लिन्छ। अनि मैले त्यो सवारीका मान्छेलाई भनेँ, एउटा निवेदन जनताले भन्ने, सरकारी मान्छेले लेख्ने एउटा मान्छे खटाइदिनु पऱ्यो भने मान्छे खटाइदिएँ। त्यसपछि निवेदन गयो, बिन्तीपत्र गयो, राजाले के के दिनुपर्ने दिए। त्यसरी मलाई पत्रकारितामा टिकाउने चाहिँ टङ्कप्रसाद आचार्य र लक्ष्मीप्रसाद देवकोटा हो भने मैले त्यसरी हेरेँ। हालखबरबाट अनिखेर म सरकारी जागिर खाएँ। अनि लिम्पियाधुरा, कालापानी, लिपुलेखको जनगणना गराएँ।
हजुर।
त्यहाँ त जनता बस्दैन थिए, त्यस कारण म त्यहाँ गइनँ। जनता बस्ने ठाउँमा जानुपर्ने त्यो कालापानी लिपुलेख भने चाहिँ खेती पनि नहुने, वस्तु पनि नहुने, जनता नबस्ने ठाउँ हो।
लिपुले। हजुर।
त्यहाँ जनगणना गराएँ म। यदि बाँदरको गन्ने भयो भने म जान्थेँ, मान्छे गन्ने मान्छे छैन, अनि म त्यहाँ गइनँ है।
हजुर। ए ए
तर ठुलो कुरो भयो। त्यो बेला पत्रकार साथीहरू आदित्यमान, गोरखापत्रका मान्छेहरू त्यस्तै त हो नि, छोडिनँ।
हजुर।
सरकारी जागिर खाएर पनि, सरकारी जागिर भने त त्यो जनगणना हो।
अँ
अनि मैले श्रीमतीलाई लिएर गएको थिएँ।
ए
श्रीमतीले चाहिँ पत्र प्रतिनिधिले म भन्थेँ, उनी पठाउँथिन्, लेख छापिन्थ्यो।
ए अँ
त्यसले गर्दा मेरो त एकातिर जनगणनाको लेख पनि छापिने, एकातिर म पत्रकार पनि हुने, त्यसरी मैले निर्वाह गरेँ। पत्रकारिता भनेको कुरो ठुलो कुरो रहेछ जिन्दगीमा। अहिले सम्झन्छु म, पत्रकारिता नभए भए म के हुन्थेँ होला। त्यो पत्रकारिता छैन त पैसाकारिता छ। यो त सरकारले होला, सरकारले पुग्दो पैसा दिएदेखि त दुईतिर पैसा खोज्दैन थियो होला मान्छेले। सरकारले पैसा थोरै दिन्छ, दुनियाँ महँगो छ, अनिखेरि पैसाकारितातिर लाग्छ मान्छे। मेरो श्रीमती महत्त्वाकाङ्क्षा राख्दैन थिइन्, जे आफ्नो आम्दानी त्यसले पुर्याउनु खोज्थिन्।
अँ अँ
त्यस कारण त्यो लोग्ने मान्छेलाई वा स्वास्नी मान्छेलाई इमान्दार गराउन उसको श्रीमती वा श्रीमानको ठुलो हात हुन्छ। यो नचाहिने पैसा कहाँ ल्याइस् भनेर सोध्यो भनेदेखि यहाँलाई त भन्नु पऱ्यो नि है। त्यस कारण बदमासी रोक्नलाई श्रीमती इमान्दार हुनुपर्छ। श्रीमती दिएको पैसाले घर खर्च चलाउने हुनुपर्छ। त्यसो भयो भनेदेखि गतिलो हुन्छ। अनि म पत्रकारिता, मैले गर्ने पत्रकारिता नढाँट्ने पत्रकारिता, जे छ त्यही कुरो भनिदिने, त्यो ठुलो कुरो हुँदो रहेछ। पत्रकारिता नढाँट्ने भन्ने कुरो ठुलो हुँदो रहेछ। मैले त्यो मेरो पत्रकारितामा चाहिँ साँचो कुरा भन्ने, नढाँट्ने, त्यसले गर्दाखेरि स्रोतलाई सुरक्षित राख्ने, त्यो खबर कहाँबाट पाइस् भन्यो भने फलानाले भने नभन्ने। विश्वेश्वर प्रसाद कोइरालाले मलाई साह्रै परेउनुहुन्थ्यो। अनि म उहाँ कहाँ जान्थेँ, कुरा गर्थेँ, अनि यो दिने भने दिने, नदिने भने नदिने हुन्थ्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ स्रोत सुरक्षा पत्रकारको अत्यन्त ठुलो गोप्यता हो, इमान्दारी हो भन्ने मलाई लाग्छ। त्यसरी म पत्रकार भएँ। अनि उहाँले भनेको दिए भने दिने, नदिए भने नदिने बताइहाल्नुहुन्थ्यो नि। प्राय रिपोर्टिङमा मान्छे थिएन। नयाँ समाजमा एकजना हुनुहुन्थ्यो, म जम्मा दुईजना थियौँ रिपोर्टरमा। रिपोर्टर मान्छे थिएन। सम्पादक प्रेस सम्मेलनमा सम्पादक आउँथे। त्यसले गर्दाखेरि त्यो बेलामा अर्कै थियो के पत्रकारिता पनि, रिपोर्टर भन्ने नै थिएन, ठुलो नै हुँदैन। अहिलेको पत्रकार दुःख गर्नु पर्दैन, त्यो बेला दुःख गर्नु पर्थ्यो। त्यो बेला टेलिफोन यस्तो छ्यास थिएन, यो मोबाइल भन्ने त छँदै थिएन। दुःखै गर्नु पर्थ्यो, हिँडेरै टार्नु पर्थ्यो, त्यो बेला हिँडेरै जानु पर्थ्यो। मसँग त साइकल भएको हुनाले ठुलो कुरो भयो। अहिलेको पत्रकारहरूले इमान्दार भए हुन्थ्यो भन्ने लाग्छ मलाई। अहिले इमान्दारीको खाँचो छ पत्रकारितामा। केन्द्रीय तहको पत्रकारमा पनि इमान्दारी, नढाँट्ने, पैसातिर मात्रै नहेर्ने, यो दुई तिनवटा कुरा भयो भने पत्रकारिता सप्रिहाल्थ्यो नि। त्यो देखाउने मात्र हो वास्तवमा। इमान्दारिता चाहिँ सबभन्दा ठुलो कुरो पत्रकारितामा। नढाँट्ने, साँचो कुरा दिने, झुटो कुरा नदिने, यो नै पत्रकारिताको मूल तत्त्व हो भन्ने ठान्छु म। के आउनुहुन्छ तर मिल्दैन, कुरै मिल्दैन, कुरो मिल्दैन, ठ्याक मिल्दैन।
कुरो मिल्दैन,
जनआन्दोलन भयो नि, जनआन्दोलनमा राष्ट्रिय सभागृहमा आज संविधान घोषणा हुन्छ, अनि राजा राजतन्त्र रहने कि नरहने भन्ने कुरो फाइनल हुन्छ भन्ने थियो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अनि उसले खगेन्द्र सङ्ग्रौलाले भैरवजी आज ग्याम्बे गरौँ है, भरे त्यो राजतन्त्र उन्मूलन भएपछि हामी रक्सी खाउँ भन्नुभयो। ल हुन्छ भने म गएर त्यहाँ सभागृहमा बाहिर बसियो, घोषणा हुँदैन, बेलुका भयो हुँदैन राति। अनि म राति आँखा अलिक कम देख्छु म, मलाई टिभी भएर त्यो इन्जेक्सन दिएको हुनाले अनि म बस्न सकिनँ र घर आएँ। आखिर त राति अबेरै गणतन्त्र घोषणा भयो। त्यसपछि अनि ग्याम्बे भएन। अनि त्यो ग्याम्बे बाँकी चाहिँ खगेन्द्र सङ्ग्रौलासँग अनि अस्ति मात्रै कुरा गरेँ, हाम्रो ग्याम्बे बाँकी चाहिँ गर्ने होइन गर्ने भन्नुभयो। अनि के गर्ने भन्दाखेरि यी घरमा कफी खा, म रक्सी खान्न, कफी खाएर कफी ग्याम्बे गर्ने भन्ने कुरो भएको छ। वातावरण सप्रिया छैन, वातावरण बिग्रिएको छ, पानी आउँदैन, गर्मी छ, हगि वातावरण चाहिँ शीतल हुनुपर्ने वातावरण बिग्रिएको छ सम्पूर्ण रूपमा। यो हामी प्रकृतिलाई साह्रै शोषण गर्यो मान्छेले। प्रकृति त भने त देउता हो कि, प्रकृतिलाई शोषण गरेर गतिलो हुँदैन। हामी प्रकृतिलाई साह्रै शोषण गर्यौँ। त्यसले गर्दाखेरि आजको पत्रकारिताले वातावरण पत्रकारिताप्रति न्याय गरेका छैन, अन्याय गरेका छ। बडो दुःखसँग भन्नुहोस्, मलाई नेपाली मनपरेको नेता नै नेता भएनन्, कार्यकर्ता भए तिनी नेता हुने भएनन्। छैन, ढाँट्छन् कि नेताहरू, अति ढाँट्ने नेता ढाँटे त बर्बाद भइगयो नि।
ढाँट्ने।
राजनीति बिग्रियो, राजनीति बिग्रिएपछि देश बिग्रिहाल्छ नि। नेताहरू, बुढा नेताहरू अब घर बस्नु पर्यो, नयाँ पुस्तालाई दिनु पर्यो, अगाडि ल्याउनु पर्यो। बुढा नेताको काम छैन अब। अहिले त लेख्न भए हुन्थ्यो भने चाहिँ लेख्न हात चल्दैन, बर्बाद छ। अरू त छैन, के गरौँ जस्तै लाग्दैन। अनि म प्रायः गएँ नेपाल सबै जिल्ला छ, 77 जिल्ला पुगेको छु म नेपालको है।
हजुर।
मुलुकको बारेमा थाहा छ भन्ने कुरो मलाई घमण्ड छ, यो मुलुकको परिस्थिति थाहा छ, तर यसलाई सम्बोधन गर्ने नेता भएन। एउटा पत्रकार हुने जुन सौभाग्य पाएँ, यो सबभन्दा ठुलो उपलब्धि हो जिन्दगीमा। नत्र म पनि त पत्रकार नभए भए के हुन्थ्यो के हुन्थ्यो थाहा छैन। त्यसले गर्दाखेरि एउटा ठुलो कुरो चाहिँ पत्रकार हुनु नै भयो।
हजुर।
अनि दुःख पाउनु अर्को ठुलो कुरो भयो।
हजुर।
त्यो दुःखलाई मैले सहज रूपमा लिएँ।
दोस्रो कुरो भयो। त्यसपछि पनि नढाँट्ने, झुटो कुरो नबोल्ने, पत्रकारितामा झुटो कुरो नबोल्ने, अर्कोसँग तिनवटा कुरा हुन् मेरा। पस्ताउने कामै गरेको छैन मैले। प्रभावकारी टेलिभिजन हो। टेलिभिजनमा हेर्छ, देख्छ, प्रभावित हुन्छ, त्यही हो। चलाउँदाखेरि मान्छे खुसी हुन्थ्यो कि मान्छेको छोरा बुहारीले हेला गर्दा रहेछन् नि घरमा।
हजुर।
मैले रेडियो उहिले बाजेको बेला त्यो भन्न खोज्थ्यो कि अब झन् रेडियोबाट भन्यो भने त झन् हेला गर्छन्। अनि मैले त्यसलाई टाकटुक गरेर छोपछाप गरेको छैन। मलाई पत्रकारै गन्छन् कि गन्दैनन् थाहा छैन। पत्रकारिता पार्टीसँग आबद्ध हुनै हुन्न, साँचो कुरै आउँदैन आबद्ध भयो भने त्यो पार्टीकोले गाइड गर्छ कि। त्यसले गर्दाखेरि पत्रकारिता फेरि ढाँटकारिता, झुट्टाकारिता हुनु हुँदैन, पैसाकारिता पनि हुनु हुँदैन, पत्रकारितै हुनुपर्छ। छैन, म यो सरकारसँग आशा नै छैन। जीवन भने क्रियाशीलता, सक्रियता। त सक्रिय भएन भने बाँच्याएर मरेमा के टुङ्गो भएन, सक्रिय हुनुपर्ने। म अब सक्रिय हुन सकिरहेको छैन, बाँच्या हो कि मर्या हो के थाहा र।